सबैलाई नमस्कार। मेरो नाम गौमुखी गाउँपालिका वार्ड नम्बर 1। म यसै बेसिबन फ्रेन्ड्स क्लबको अध्यक्ष प्लस म समाजसेवी पनि हुँ। मेरो नाम थानबहादुर थापा मगर।
नमस्कार सबैलाई, मेरो नाम यामबहादुर थापा मगर, अर्खा गौमुखी गाउँपालिका 1।
नमस्कार सबैलाई, मेरो नाम शेरबहादुर थापा, अर्खा गौमुखी गाउँपालिका 1।
सबैजनामा नमस्कार। म प्रेम बुढा मगर, महेन्द्र प्रावि शिक्षक र यो संयुक्त प्रवासी सृजनशील युवा मञ्चको स्थानीय समितिको सचिव।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार। मेरो नाम विश्वान घरती मगर, गौमुखी गाउँपालिका वार्ड नम्बर 2, अर्खा 1 निवासी।
यहाँ सबैलाई नमस्कार। मेरो नाम मित्रबहादुर थापा, गौमुखी गाउँपालिका वार्ड नम्बर 1, अर्खा प्युठान निवासी। म पत्रकार, कृपालु एफएम संवाददाता।
यहाँ उपस्थित हुनुभएका सबैलाई नमस्कार। मेरो नाम होमबहादुर परियार, म गौमुखी गाउँपालिका वार्ड नम्बर 3 को इकाइ कमिटीको सभापति पनि।
यहाँ सबैलाई मेरो नमस्ते। मेरो नाम सन्तोष पुन, गौमुखी गाउँपालिका वार्ड नम्बर 3 खरा माध्यमिक विद्यालयको विद्यालय सहायक।
सबैलाई धेरै धेरै धन्यवाद। आफ्नो परिचय दिइसक्नु भएको छ। अब हामी थुप्रै थुप्रै साथीहरूले थुप्रै देशहरूबाट थुप्रै ठाउँ यो हामीले विभिन्न सञ्चार माध्यमबाट थाहा पाएका थियौँ। हामी अलि घरभन्दा बाहिर थियौँ र यस पछाडि हामी केही सहयोग दिनुपर्छ भन्ने अभियान म आफै चलाएको थिएँ। यसमा थुप्रै थुप्रै साथीहरूले साथ दिनुभयो, विदेशमा रहेर साथ दिने र आफ्नो यो स्थानीय क्लबलाई पनि उत्प्रेरणा गर्ने अग्रज व्यक्ति प्रदीप तामाङ, त्यसै गरी हिमाल बुढा मगर र बेलायतमा रहेर बेलायती सेनामा कार्यरत रहेर पनि आफ्नो कामलाई छोडेर खटेर लाग्ने भिनाजु रामबहादुर पुन मगर, त्यसै गरी भारतमा रहेर पनि भारतीय सेनामा कार्यरत रहेर पनि निकै खटेर लाग्ने अग्रज गुरु हिमाल बुढा मगर हुन् र त्यसै गरी खुम घर भएर पनि हाल अमेरिकामा कार्यरत गोविन्द नेउपाने दाजुहरू र त्यसै गरी हाम्रो यो वडाभन्दा छुट्टै अर्खा गौमुखी वडा नम्बर 1 मा अवस्थित संयुक्त प्रवासी सृजनशील युवा मञ्च र बेसिबन जान फ्यान क्लबका दुवै संस्थाका सम्पूर्ण जितेर लाग्ने सहयोगी मित्रहरूलाई म यही कार्यक्रम मार्फत सम्झिन चाहन्छु। र मैले सरस्वती मेरो संयोजकमा उठाएको थिएँ, अहिलेसम्म के कति रकम उठेको छ मैले सार्वजनिक गर्दैछु। र युकेबाट रामबहादुर पुन मगरको नेतृत्वमा हामीलाई जम्मा जम्मी त्यहाँको $525 प्राप्त भएको थियो, जसलाई नेपालीमा ट्रान्सलेसन गर्दाखेरि 85,204 रुपियाँ 31 पैसा हामीलाई बेलायतबाट प्राप्त भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी कोरियामा कार्यरत नेपालीहरूबाट पनि हामीलाई सुरुमा लीलबहादुर शाही र मेघराज बुढा मगरले सहयोगको घोषणा गर्नुभएको थियो 10,000 र उहाँहरूको सम्पूर्ण एकमुष्टमा केपी सिंह शाही, जनक बुढा मगर, नरसिंह पुन मगर, दिनेश बुढा मगर, भरत बुढा मगर र मोती पुन मगरको सबैको एकमुष्ट 49,500 रुपियाँ हामीलाई भाइको लागि सहयोग प्राप्त भएको थियो। त्यसै गरी अमेरिका, बेल्जियम र सिङ्गापुरबाट पनि हामीले सहयोग प्राप्त भएको थियो। तेजु मल्ल रजबराका मित्र हुनुहुन्छ, हाल अमेरिकामा 12,000 दिनुभएको थियो। त्यसै गरी लालकुमार बुढा मगर सिङ्गापुर पुलिस हुनुहुन्छ, धक्लेबाङ निवासी, उहाँबाट 10,000 सहयोग प्राप्त भएको थियो। त्यसै गरी मन्जुश्री प्रधान बिजुवारको हुनुहुन्छ, हाल भने बेल्जियम हुनुहुन्छ, उहाँले 5,000 दिनुभएको थियो। र अनिता श्रेष्ठ काठमाडौँ, हाल भने अमेरिका हुनुहुन्छ, उहाँहरूले एकमुष्ट 32,000 रुपियाँ हामीलाई यस सहयोगको लागि प्राप्त भएको थियो। त्यसै गरी दुबई, साउदी अरब र कुवेत खाडी मुलुकहरूबाट पनि हामीलाई विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको थियो। सबैको नाम म उच्चारण गर्न सक्दिनँ। उहाँहरूको संयुक्त रूपमा प्रेम पुन मगरहरूको संयुक्त यो टोलीले 61,655 रुपियाँ सहयोग प्राप्त भएको छ। मैले अनलाइनमा पनि उहाँहरूलाई पठाइसकेको छु र यो मैले पछि पनि सार्वजनिक गर्नेछु। र त्यसै गरी।
मलेसियामा कार्यरत नेपालीहरूबाट पनि हामीलाई थुप्रै साथीहरूले सहयोग गर्नुभएको थियो। निरु बुढा मगर हुनुहुन्छ धक्तिर, उहाँले सुरुमै फोन गरेर सहयोग घोषणा गर्नुभएको थियो। उहाँहरूको मलेसियाबाट एकमुष्ट रूपमा 42,433 रुपियाँ सहयोग प्राप्त भएको थियो।
माइक फोनमा लाग्छ।
त्यसै गरी भारतमा रहेर भारतीय सेनामा कार्यरत रहेर देहरादुन हुनुहुन्छ हाल भने हिमाल बुढा मगर हुम, मैले अघि नै उहाँको नाम लिइसकेँ। उहाँको नेतृत्वमा भारतमा रहेका नेपाली र भारतीयहरूले पनि दिएका छन्। यहाँ मैले यो अनलाइनमै सार्वजनिक गरिदिइसकेको छु उहाँहरूको नाम। 27,738 रुपियाँ भारतमा रहेर उहाँले उठाउनु भएको थियो। त्यसै गरी खुङ पनि एकमुष्ट उहाँहरू खुङमा घर भएर अहिले यो कार्यरत क्षेत्र थुप्रै थुप्रै बराइन, कोरिया, बुटवल, कोही जापान हुनुहुन्छ, कोही कर्मचारी मालपोत कार्यालय भइरहेको हुनुहुन्छ। उहाँहरूले एकमुष्ट रूपमा 45,500 रुपियाँ 13जना व्यक्तिहरूले 45,500 रुपियाँ एकमुष्ट रूपमा सुनाइदिनु होला भन्नुभएको थियो। उहाँहरूको सबैको नाम सुनाउन सकिनँ। खुङका साथीहरूको एकमुष्ट रूपमा 45,500 रुपियाँ प्राप्त भएको थियो। त्यसै गरी नेपालमा रहेर पनि थुप्रै थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ। आकाश बुढा मगर हुनुहुन्छ 13,100, उहाँहरूको लगायत महावीर राणा, अनिल घरती मगरहरूले नेपालमा रहेर सहयोग गर्नुभएको थियो। उहाँहरूले जम्मा नेपालमा रहेका साथीहरूले जम्मा 68,315 रुपियाँ भाइको लागि नगद सहयोग गर्नुभएको थियो। त्यसै गरी अनिल घरती मगर हाल भने काठमाडौँ हुनुहुन्छ, यहाँ गौमुखी 3 निवासी हाल काठमाडौँ हुनुहुन्छ। उहाँको नेतृत्वमा काठमाडौँ, त्यसै गरी बेलायत, क्यानाडा, दुबई सबै अनि खर्कपुन खबुजार कलाकार उहाँहरूसँग एकमुष्ट रूपमा रु 36,000 उठाउनु भएको थियो। र जम्मा जम्मी यो नगद जम्मा जम्मी 4,48,345 रुपियाँ यो अभियान चलाउँदाखेरि उठेको छ। र जसमध्ये अनिल घरती र आकाश बुढा मगरको बैङ्क आज पठाएको हुनाले निकाल्न सकेको छैन, यो पनि म सार्वजनिक गर्न चाहन्छु। र बाँकी अहिले हामी 3,75,245 रुपियाँ चाहिँ अब सहयोग घोषणा गर्नुहुन्छ। त्यसै गरी यो जनप्रतिनिधिहरूले पनि सहयोगको घोषणा गर्नुभएको छ। उहाँहरूले 17,190 बराबरको पाँचवटा जनप्रतिनिधिहरूले भर्खरै निर्वाचित वडा नम्बर 3 यसै वडा कार्यालयका जननिर्वाचितहरूले उहाँहरूले जिन्सी सामान आज होइन भोलि उहाँहरूको कार्यक्रम छ, उहाँहरूको पनि म सार्वजनिक गर्न चाहन्छु। 17,190 बराबरको जिन्सी सामान र वडा कार्यालयबाट रु 22,000को एउटा हिमाल र चाँदनी बच्चाहरूको नामबाट यो अक्षय कोष खराबमा रहने गरेर अक्षय कोष खोल्ने घोषणा गर्नुभएको छ। यो पनि उहाँहरूको सुनाइदिन चाहन्छु। त्यसपछि अब लगत्तै उहाँहरूको पनि एकमुष्ट रूपमा सहयोग आएको छ, उहाँहरूको पनि म सहयोग सुनाइदिन चाहन्छु। संयुक्त प्रवासी सृजनशील युवा मञ्च साबिकको अर्खा गाविस र हाल भने गौमुखी वडा नम्बर 1 र बेसीवन जाँच फ्रेन्च क्लब साबिकको अर्खा 8 दुवैको संयुक्त प्रयासबाट उहाँहरूले पनि जम्मा रकम रु 23,305 रुपियाँ, त्यसै गरी बेसीवन आमा समूहले त्यसमा थपेर उहाँहरूको मञ्च पछि थपेर 23,810 रुपियाँ सहयोग लिएर उहाँहरूले हस्तान्तरण गर्नुहुनेछ।
मन्तव्यको लागि
यस कार्यक्रमको थोरै मन्तव्यको लागि म अध्यक्षलाई थोरै आफ्नो भनाइ केही राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
मन्तव्यसहित रकम हस्तान्तरण
मन्तव्यसहित रकम पनि हस्तान्तरण गरिदिनु होला।
गरिदिनको लागि
जागरण फ्रेन्ड्स क्लब उहाँहरूको संयुक्त रूपमा केही कुरा राख्दै 23,810 रुपियाँ पीडितलाई हस्तान्तरण गर्नु।
बेसीवन जागरण फ्रेन्ड्स क्लबबाट मेरो परिचय मैले गरिसकेँ। सर्वप्रथम त
किसानजी बस्नुहुन्छ कि?
गौमुखी गाउँपालिका वार्ड नम्बर 3 स्थित रिमबहादुर राणा रमेश भनेर चिनिने उहाँको श्रीमती कुमारी राणा अनि छोरा हिमाल राणा वर्ष 7 को र छोरी चाँदनी राणा वर्ष 2 को 2077 12/25 गतेको घटनामा उहाँहरूले आफ्नो जीवन ज्ञापन गर्नुभयो। सर्वप्रथम त उहाँहरूको मैले हार्दिक श्रद्धाञ्जलीको लागि म हार्दिक स्वागत गर्दछु।
त्यसै गरी यसै रजबरा खरा टिनका सम्पूर्ण जनप्रतिनिधिहरू, वडा अध्यक्ष, सदस्यहरू लगायत सम्पूर्णलाई म सम्झिन चाहन्छु। उहाँहरू उपस्थित हुनुहुन्न। अनि त्यसै गरेर हामी यस गौमुखी गाउँपालिका वार्ड नम्बर 1बाट हिजो हिमाल राणा र प्रदीप तामाङले यो हिमाल बुढा र प्रदीप तामाङले यो सहयोगको लागि अब चाहिँ केही प्लान बनाउनु भयो। अनि त्यसपछि हामी बेसीबन फ्रेन्ड्स क्लबका संयुक्त टिमहरू लागेर हामीले चाहिँ अब केही थोपा थोपाहरूलाई जम्मा गरेर अब केही सहयोग गरौँ, राहत गरौँ भनेर हामी लागि परेका थियौँ। अनि त्यसको लागि चाहिँ अब हामी लाग्दै गर्दाखेरि अब धेर थोर अब हामीले त अब के हो भन्दा अब धेरै रकमहरू हस्तान्तरण गरेर उहाँको चाहिँ मलमपट्टि हुने कुरा होइन, तर पनि हामीले केही राहत गर्ने जुन हिजोको दिनमा हामी चाहिँ अर्खा खरा रसबरा हामी एक छौँ, आज पनि एक छौँ होइन। कुनै पनि त्यस्तो बेलामा हाम्रो तहस नहस पनि छैन अनि त्यो कदापि पनि नहोस् र हामीमा यस्ता दुर्भाग्यवशहरू हामीमा पर्न पनि सक्छ र जो कोहीलाई पनि पर्न सक्छ। त्यो कुराहरूमा सबैले सम्झिन पर्छ। त्यसैले गर्दा हामी त्यस्तै गरेर यो बेसीबन फ्रेन्ड्स क्लबका तर्फ र यस प्रवासी सृजनशील युवा मञ्चको तर्फबाट हामीले धेर थोर सहयोग जम्मा गरेका थियौँ र आज हामी यस गौमुखी गाउँपालिका 3 उपल्लो डाङमाङ स्टेट हामी उहाँहरूकै घर आँगनमै आएर हामी यो थोरै राहत हस्तान्तरण गर्न हामी आइपुगेका छौँ। र यसमा हामी धेरै नै आएर अब केही कार्यक्रमसहित अब गरौँला भन्ने हाम्रो पनि विचार थियो। आज आफ्नै आफ्नै व्यस्तताले गर्दा रमेश बुढा मगर आउन असफल हुनुभयो अनि लगायत थुप्रै साथीहरू अब त्यही हो, अब अहिले गाउँघरको विवाहले गर्दाखेरि कोही कता बिजी, कोही कता के के भए अनि त्यसले गर्दा धेरै साथीहरू छुटे। अनि मुस्किल मुस्किलले गर्दा हामी अब 5-7 जना जुटेर हामी यहाँसम्म दौडधुप गर्दै आइपुग्यौँ। मैले यही नै कुरा राख्दै हाम्रो प्रवासी सृजनशील युवा मञ्चका सचिव प्रेम बुढा लगायत बेसीबन फ्रेन्ड्स क्लबका अध्यक्ष म लगायत हामीले उहाँहरूलाई यो सहयोग हस्तान्तरण गर्न म अनुरोध गर्दछु र उहाँहरू आएर एकचोटि राहत बुझी लिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
भाइलाई बोलाउनु पर्ने, भान्जीलाई बाहिर बोलाउनु पर्ने,
होइन, त्यस्तै ठिक छ।
युवा मञ्चको र
त्यही साइडमा उभिनुहोस्, त्यही साइडमा उभिनुहोस्, उहाँले यता दिनुहुन्छ क्या।
त्यहीँ उभिनुहोस् भाइ।
810 रुपियाँ हामीले चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्न तयारीमा छौँ।
तपाईँहरू त्यतै बस्नु।
ल ल, दुइटाले एक एक तपाईँले हात थापे गर्नुहोस् भाइ, हात थापे गर्नुहोस्, हो समाते गर्नुहोस् दुइटाले।
धेरै बेर एकैछिन है, समाते झैँ गर्नुहोस्। हो, त्यसो छुन्छ।
हो त्यस्तो, हो त्यस्तो।
ल, फोटो खिच्नुहोस् त दुई चारवटा,
सरहरू पनि पछि आएर आउनु होला,
दुई चारवटा फोटो खिच्नु,
जुन राम्रो हुन्छ त्यही गरौँ ल के। यो उमा नि पत्रिका पनि पठाइनु भन्छ उमा नि।
फोटो खिच्नु हो दुई चारवटा, अलि धेरै खिच्नु।
छोराछोरी यस्तो दिएको थियो कसैले।
आमा छेकिनु भयो, आमा न यसो गर्नुहोस् त, यता भित्र फोटो भयो,
आमा
नरोटी अब क्यामेरा भएन।
फोटो खिच्नु फोटो भयो, दुई चारवटा फोटो खिच्नु भयो।
सम्पूर्ण सहयोगी मनहरूलाई जसले जहाँ रहेर सहयोग गर्नुभयो निश्चय पनि लाग्नेछ आज मैले गरेको सहयोग सम्बन्धित व्यक्तिसम्म पुग्यो। निश्चय पनि लाग्नेछ मैले थोरै भए पनि पीडितलाई केही राहत मिलोस् भनेर सहयोग गरेको थियो, आज उहाँहरूको घरसम्म पुग्यो। उहाँहरूको केही राहत थाम्नलाई, केही दुःख थाम्नलाई साथ दिनेछ भनेर लाग्न सक्छ। सहयोग लिने क्रममा पनि हामी धेरै ठाउँ दौडियो, उहाँहरू पनि धेरै ठाउँ दौडिनु होला।
बेसीवनका साथीहरू, त्यसै गरी संयुक्त प्रवासी सङ्घका साथीहरू, थुप्रै थुप्रैबाट सहयोग दिने क्रममा थुप्रै थुप्रै कमी कमजोरीहरू पनि रहे मेरा, र अन्य साथीहरूको पनि थुप्रै कमी कमजोरी रह्यो। कोही साथीहरूले ड्युटी छोडेर पनि, विदेशमा रहेर पनि ड्युटी छोडेर भए पनि पैसा पठाउनको लागि दौडिनु भयो, उहाँहरूले पनि म सम्झिन चाहन्छु। र हामीभन्दा धेरै लाग्नुभयो विदेशका साथीहरू, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु यही मार्फत। पैसा 5000 सहयोग दिने, त्यसमा फेरि पठाउँदा पनि थप उ लाग्ने, त्यसपछि फेरि यहाँ नआइदिने, त्यसपछि फेरि उहाँहरू फेरि दौडिनु पर्ने, धेरै समस्या भोग्नुभयो। र तपाईँहरू पनि गाउँमा जाँदा पनि धेरै समस्या झेल्नु होला। रमेश बुढा मगरलाई पनि सम्झिन चाहन्छु, उहाँ आउनुभएको छैन, यही मार्फत सम्झिन चाहन्छु। दिनु त हामी के सकिन्छ र, भाइले एउटा साथ दिउँ, सहयोग गरौँ। अब यस्तो बेला दुःखको बेला दुई दुई एउटा दुई दुई काठ थापेर भए पनि हामी थोरै सहयोग गरौँ भन्ने एउटा मनसायले मैले अभियान चलाएको थिएँ। सायद अभियान आज मलाई लाग्छ सफल भयो। हामी यत्रो ठुलो पीडामा त आर्थिक रूपले सहयोग दिन भन्दा पनि दिनौँ, यस्तो आएर उहाँहरूलाई केही मन सान्त्वना दिन पाए झन् राम्रो हुन्थ्यो। तर के गर्ने, सबैको आफ्नो काम छ, आफ्नो परिवार छन् होइन, समय दिनु पऱ्यो। त्यही पनि आफ्नो कामको बावजुद छोडेर पनि आउनुभयो यहाँसम्म, केही गरिदिनु भयो। सबैलाई पुष्ट रूपमा धन्यवाद दिँदै अब अन्य सहयोग गर्ने साथीहरू व्यक्तिगत रूपमा आउनुहुनेछ। व्यक्तिगत रूपमा सहयोग गर्ने साथीहरूलाई पनि हामी कोही साथीहरू 20 गते आउनु भन्नुभएको छ व्यक्तिगत रूपमा सहयोग गर्ने, र त्योभन्दा पछि पनि आउनुहुनेछ। त्यसको लागि म फेरि समन्वय गर्नेछु फेरि आउने साथीहरूलाई। र आजबाट मेरो नेतृत्वमा भएको र बेसीवन र संयुक्त प्रवासी सङ्घबाट भएको एउटा सहयोग कार्यक्रम आजबाट सकिएको र हस्तान्तरण गरेर सकिएको हामी सबै घोषणा गर्दै, हामी सबै अब के को घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्।